Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाईको सरकार बन्नासाथ नेपालमा सुन तस्करी काण्डले डङ्का पिटेको थियो। यो काण्ड ओली नेतृत्वको सरकार हुनुभन्दा अगाडिकै थियो। 33 किलो सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरण बाहिर आएपछि सरकारले यसमा उच्च चासो दियो। नवगठित सरकारले आफै मन्त्रालय स्तरीयबाट छानबिन सुरु गर्यो। सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा प्रहरीका अधिकारीहरू नै संलग्न रहेको पाइएपछि गृह मन्त्रालय आफैले छानबिन थाल्यो। दर्जनौं पक्राउ पनि परे। सुन तस्करीमा संलग्न जो कोहीलाई नछाड्ने भनियो। गृहमन्त्री रामबहादुर थापा बादलले त एयरपोर्टबाट टनका टन सुन तस्कर भइरहेको खुलासा गरे। त्यति बेला यो विषयलाई धेरैले हावादारी गफ माने, तर गृह मन्त्रालयले अनुसन्धान गर्दै जाँदा सोभन्दा बढी मात्रामा सुन तस्करी भएको तथ्य पत्ता लगायो। अहिले सुन तस्करी प्रकरणको अनुसन्धान र कारवाही रोकिएको छ। सुन तस्करी अनुसन्धान राजनीतिक दबावमा रोकिएको भनिन्छ। यसरी रोकिएपछि अब थप अनुसन्धानको जिम्मेवारी कसले लिने भन्ने टुङ्गो छैन र कसैलाई पनि जिम्मेवारी दिएको छैन। सुन तस्करी छानबिनका लागि सरकारले गठन गरेको उच्चस्तरीय अनुसन्धान टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको अनुसन्धान प्रतिवेदन प्रधानमन्त्री कार्यालयमै थन्किएको छ भने थप अनुसन्धान गर्ने जिम्मेवारी कुनै पनि निकायलाई दिएको छैन। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित अनुसन्धान टोलीले तयार पारेको प्रतिवेदन गृहमन्त्री रामबहादुर थापाको उपस्थितिमा प्रधानमन्त्री ओलीलाई गत साउन 16 गते नै बुझाइएको थियो। 752 पृष्ठको सो प्रतिवेदन सुन तस्करी र सङ्गठित अपराधका विभिन्न पक्षमाथि आधारित रहेर तयार पारिएको थियो। उक्त प्रतिवेदन प्रधानमन्त्री कार्यालयले अहिलेसम्म गृह मन्त्रालयलाई हस्तान्तरण गरेको छैन। प्रतिवेदन सार्वजनिक नगरी थप अनुसन्धान गर्नुपर्ने सुझाव पनि दिएको छ प्रतिवेदन। त्यसैकारण त्यसलाई सार्वजनिक नगरिएको पनि बताइन्छ। तर थप अनुसन्धान गर्ने कसले, किन अहिलेसम्म प्रतिवेदन थन्कियो, यो प्रश्न जटिल छ। सङ्गठित अपराध भएकाले अनुसन्धानको हकदार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआई भए पनि सरकारले त्यसबारे केही धारणा सार्वजनिक गरेको छैन। अनुसन्धान प्रतिवेदनमा राजनीतिक व्यक्तिहरूबारे केही उल्लेख नगरी सुन व्यवसाय गर्ने र विगतमा सुन तस्करीमा संलग्न व्यक्तिहरूबारे मात्र थप अनुसन्धान गर्नुपर्ने सुझाव दिएको छ। यसले गर्दाखेरि पनि अनुसन्धान प्रतिवेदन थन्किएको बताइन्छ। यदि सरकारको नियत सही हो भने सुन तस्करीमा संलग्न उच्च तहका व्यक्तिहरू, चाहे त्यो राजनीतिक हुन् वा पूर्व प्रशासनिक तहका नै हुन्, उनीहरूलाई पनि कारवाही गर्नुपर्ने कुरा उठिरहेको छ र सरकारले सो कुरा पटक पटक भन्दै आएको थियो। यसमा पूर्ण रूपमा नकारात्मक नै टिप्पणी गर्नुपर्छ भन्ने छैन, तर अनुसन्धानका लागि किन सम्बन्धित निकायलाई जिम्मा दिएन भन्ने प्रश्न पनि उठेको छ। गत माघ 9 गते दुबईबाट नेपालभित्रको 33 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हराएको र फागुनमा सनम शाक्यको हत्या भएपछि 2074 साल चैत्र 20 गते मन्त्री परिषद बैठकले छानबिनका लागि उच्चस्तरीय टोली गठन गरेको थियो। टोलीले अनुसन्धानका क्रममा सुन तस्करीका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे, भुजुङ गुरुङ, राजेन्द्र कुमार शाक्य, छिरिङ वाङगेल घले लगायतलाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पनि राखेको छ। 4 वर्षको अवधिमा 3800 टन सुन तस्करी भएकाले तस्करहरूको सञ्जाल ठुलै रहेको प्रतिवेदनमा उल्लेख छ। छानबिन टोलीले सुन तस्करीको अनुसन्धान पूरा नभएको र थप अनुसन्धान गर्नुपर्ने सिफारिस गरेको थियो। सरकारले थप अनुसन्धान गर्न चाहेको भए सोही समितिलाई निरन्तरता दिन सक्थ्यो। प्रश्न यो चाहिँ जबरजस्त रूपमा उठेको छ। गत माघ 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन बाहिरिएपछि बानेश्वर र अनामनगरको बीचबाटै गायब भएको थियो। अनुसन्धान प्रतिवेदनमा सो सुन अनामनगरबाट हरायो भन्ने उल्लेख भए पनि कसले लुटेको थियो भन्ने बारे थप अनुसन्धान गर्नुपर्ने उल्लेख छ। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले सुन प्रकरणमा अनुसन्धानका लागि राजनीतिक नेता, सुन व्यापारी, विमानका कर्मचारीदेखि नेपाल प्रहरीका पूर्व डीआईजी र बहालवाला एसएसपी समेतलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। कार्यक्षेत्र मिचेको भन्दै पक्राउ परेका तत्कालीन अपराध महाशाखाका प्रमुख दिवेश लोहनी र उनको टोली हाल पूर्वपक्षका लागि थुनामा छन्। त्यस्तै न्यु रोड स्थित आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र शाक्य र जय मातादी गोल्डका सञ्चालक पवन अग्रवाल समेत पक्राउ परेका थिए। सोही प्रकरणमा हुन्डी तस्कर विमल पोद्दार पनि पक्राउ परी थुनामा रहेका छन्। त्यस्तै दुबई प्रहरीले गोरेका भाइ रमेश उप्रेतीलाई पक्राउ गरी नेपाल पठाउने प्रक्रिया सुरु गरेको छ। सुन तस्करी प्रकरणमै थाई एयरलाइन्सका कर्मचारी सानो वनले आत्महत्या गरेका थिए भने सनम शाक्यको हत्या भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, दोरोमा खत्री, बालकृष्ण श्रेष्ठ, कपिलराज पुरी, गोपाल कुमार श्रेष्ठ, सब्बिर प्रसाद तोलाङ्गे, हेमन्त गौतम तक्लु भनिने पुण्यप्रसाद लामा, वीरेन्द्रमान श्रेष्ठ, लालबहादुर मगर, राजु महर्जन पनि पूर्वपक्षका लागि थुनामा छन्। सुन तस्करीको अनुसन्धान र ठूला माछा पक्राउ गर्ने सरकारको हुङ्कार सेलाए जस्तै यातायात सिन्डिकेटको मुद्दा पनि मत्थर हुँदै गएको छ। यातायात सिन्डिकेटको हालत पनि त्यस्तै छ। सरकारले सिन्डिकेट अन्त्यको घोषणा गरेपछि सार्वजनिक यातायात केही सहज भएको छ। राजधानीमा यसको प्रभाव राम्रो देखिए पनि जिल्लाहरूमा सिन्डिकेट तोडिएको छैन। उनीहरूको मनोमानी जारी नै छ। त्यस्तै जनताले सर्वाधिक शास्ति भोगेको भौतिक पूर्वाधार निर्माणको जिम्मा लिएर समयमा काम सम्पन्न नगर्ने ठेकदारहरूमाथिको कारवाही पनि त्यसै सेलाएको छ। यातायातमा सत्तारूढ दलका आबद्ध व्यवसायहरूको बाहुल्य रहेको छ भनिन्छ भने ठेकदारीमा पनि शीर्ष नेताहरूमा पहुँच पुगेकाहरू छन्। यदि ठेकेदारले समयमै काम गरिदिएको भए काठमाडौँका चक्रपथ बाहिरका बासिन्दा अहिले धुलो र हिलोमा छटपटिनु पर्ने थिए। सरकारले चाहेमा रातारात काम गर्न सक्छ भन्ने चाहिँ पटक पटक उदाहरण प्रस्तुत भइसकेको छ। पछिल्लो उदाहरण त बिमस्टेक सम्मेलनमा 3 अरब रुपियाँ खर्च गरेर सडक टालेको र रङरोगन गरेको दृश्यले नै बताउँछ। तर सरकार ठेकेदारलाई समयमा काम सम्पन्न गर भन्न सक्दैन। प्रचारका लागि कारवाही गर्ने भनेर जनतालाई झुक्क्याउने काम मात्रै गर्छ। सुन तस्करीमा माथिदेखि तलसम्मकै संलग्नता रहेको अनुसन्धानमा लागेकाहरूले अभिव्यक्त गरिरहेका थिए र छ। अहिले पक्राउ परेकाहरू त साना माछा मात्र हो। यदि अनुसन्धान गहिराईमा पुग्ने हो भने लहरो तान्दा पहरो थर्कने उनीहरू बताउँछन्। सरकार यही पहरो थर्कने डरले पछि हटेको त होइन भन्ने आम जिज्ञासाको चित्तबुझ्दो उत्तर कतैबाट आउन सकेको छैन। आशा गरौँ यी भनाइहरू, यी आरोपहरू मिथ्या साबित हुन्। काठमाडौँका सडकहरू चाँडै चिल्ला बनुन्, यातायात सिन्डिकेट तोडियोस्, यात्रुले सुविस्ता पाउन् अनि 4 वर्षमा 38 टनसम्म सुन तस्करी गर्ने गिरोह बेलैमा पक्राउ परुन्, मुलुकको ठुलो धनराशि अवैध मार्गबाट विदेश जान रोकियोस्। साँच्चै समृद्ध नेपाल, सुखी नेपालीको खाका तयार होस्।